यो देश न खड्ग ओलीका बाउको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो। कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको, कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर, कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। म नजिकै छ सिंहदरबार, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँले धेरै टाढा जानु पर्दैन। 62 63मा कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईँको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। केपी ओली त केही होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई चौधौँका टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको
स्वेच्छाचारी ढङ्गले निर्णय गर्दै जानुभयो भने जनआन्दोलन 3 हुनेछ। अब जनआन्दोलन 3 भयो भने त्यसको हिसाब किताब नेपाली जनताले तपाईँसँग लिनेछन्। राजासम्म फाल्यो, तपाईँ त आछु खाए भाछु खाए जुसे बारू। डकुमेन्टको आधारमा तपाईँहरू मसँग टेबल टक गर्न आउनुहोस्। तपाईँहरू जस्ता एसएलसी पासलाई म राम्ररी इङ्ग्लिस बुझाएर एसएलसी पासहरूलाई 10 फेलहरूलाई म राम्ररी इङ्ग्लिस बुझाइदिन्छु।
यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ। गफाडी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशिनु परेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाक्ने देश? इन्डियाको च्यानल कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने? कहिलेसम्म विदेशीको सहयोग, एमसिसी 52 अर्ब युरेनियमका पहाडहरू हामीले बेच्ने, लुटाउन दिने, बलात्कृत हुन दिने हाम्रो देश? त्यो भएको कारणले यहाँ आज सचेत नेपालीका साथीहरू पनि आउनु भएको छ, हेमराजजी आउनु भएको छ। यो देश युवाले चलाउनुपर्छ, मैले त्यत्तिकै भनेको होइन। बुढाखालाले बेचेर खाए, क्षमता छैन, केही छैन, पेट्रोल र मासु झोला बोक्न लगाएर युवाहरूलाई यो देशलाई आज खाल्टो बनाइरहेको छ। अस्ति भर्खरै एमसिसीको आन्दोलन गर्दा फेरि रोके जस्तो गर्ने, फेरि अहिले जनता चुप लागेर बसेपछि फेरि बैठक बस्ने, जतिचोटि बैठक बस्छ त्यतिचोटि खारेज गराउने माग गर्छौँ। नेपाली जनता सम्पूर्ण सचेत भइसके, गयो पुरानो जमाना, अहिलेको युवा हो हामी। यो पुस्ताको एमसिसी कस्तो चिज हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। वकिल साहबहरू यहाँ धेरैजना आइपुग्नु भएको छ, यसको बुन्दाहरू सम्पूर्णलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो अहिलेको दुईटा माग, कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त गर्नु पर्यो। नेपाली जनताले
गरेन भने चाहिँ के गर्नुहुन्छ?
भएन भने आजबाट फेरि आन्दोलन सुरु भएको छ।
राति आएको देख्नु भएन भन्नु न,
तपाईँले देख्नु भइरहेको छ, नेपाली जनता अब घर घरबाट निस्किन्छ। बिजुली जान थाल्यो भने सबै जनताहरू आक्रोश हुन्छ, बुझ्छन्। यहाँ
उहाँहरू पनि त कुलमानको पक्षमा हुनुहुन्छ।
उहाँहरू पनि त कुलमानजीकै पक्षमा हुनुहुन्छ। माथिको आदेश कहिलेसम्म मागेर साध्य हुन्छ? माथिको आदेशै मान्दै जाने, देशै बेच्दिन दिने। त्यसैले नेपाली जनता जिन्दाबाद। धन्यवाद।
तपाईँ आफ्नो
ल, मैले मेरो मन्तव्य राखिसकेको छु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरूलाई म एकदम हार्दिक नमन भन्न चाहन्छु।
यता
अचानक यो जनमत कहाँबाट आयो भन्ने एउटा सानो मेरो फेसबुक लाइभमा पनि सोधिराख्नु भएको छ, यो के को लागि के को लागि भनेर है। र आज हामी सत्यताको लडाइँका लागि छौँ, किनभनेदेखि हिजो पनि सत्यताको लडाइँ थियौँ र आज पनि छौँ र भोलि पनि छौँ। यदि कुलमान घिसिङलाई नियुक्त नगरिएको ठाउँमा हामीले जुन पनि एक्सन लिन सक्छौँ, किनभनेदेखि हामीलाई ज्यानको माया भन्दा हामीलाई राष्ट्रको माया धेरै छ।
कस्तो खालको एक्सन लिनुहुन्छ?
हामी त कस्तो लिन्छौँ भनेर अहिले भन्न हामीले मिल्दैन, तर उहाँलाई यदि नियुक्ति नभएको खण्डमा चाहिँ नियुक्ति नभएको खण्डमा हामीले जस्तो एक्सन पनि लिन सक्छौँ, किनभने हामी देशको लागि हाम्रो ज्यान बलिदान दिइसकेका हामी सबै युथहरू छौँ यहाँनिर, हामी युवाहरू छौँ हामी, र हामीलाई हिजो पनि डर थियो र आज पनि छैन र भोलि पनि छैन।
ए भनेको तयारी भइसकेको छ?
सत्यताको लडाइँमा हामी जहिले पनि अगाडि बढ्नेछौँ। यदि नातावाद किर्तावाद चल्छ भने हाम्रो पनि देश नेपाल हो, हामी पनि नागरिक हौँ, हाम्रो पनि नागरिक हो, हाम्रो पनि भनाइ चल्छ र हामीले पनि बल बुद्धि जेबाट हामी चाहिँ अगाडि बढ्न सक्छौँ त्यो हामी अवश्य प्रयोग गरेर हामी भोलिका दिनमा लडाइँ हामी लड्नेछौँ। हाम्रो लडाइँ निरन्तर हुनेछ। यदि एमसिसी पास भयो भने, हुने मात्र भयो भने पनि हामी आन्दोलनमा जस्तो पनि रूप लिन सक्छ। र यदि कुलमान घिसिङलाई नियुक्त गरिएन भने एकदमै उग्र रूप लिन्छ, हाम्रो आन्दोलनले उग्र रूप लिन्छ। नातावाद किर्तावाद कहिलेसम्म चल्छ यो अन्त्य होस्। यदि केपी शर्मा ओली यदि जनताका प्रधानमन्त्री हो भने उनी आफ्ना साला जेठाजु जेठान यी इत्यादि कुरा उसले त्याग्नुपर्छ। 3 करोडका प्रधानमन्त्री हुन् भने जनताको हाल्न हुँदैन। र म सम्मानित प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि के भन्न चाहन्छु भने उहाँलाई मेरो रिक्वेस्ट छ अझै पनि कुलमान घिसिङलाई उहाँले नियुक्त गर्नै पर्छ। किनभनेदेखि कहिलेसम्म चल्छ आखिर डलरको खेती? यहाँ एमसिसी पास गर्ने हाम्रो देश नेपाल यति सुन्दर र शान्त नेपाल हाम्रो चाहिँ बेचेर खाने, यिनीहरू बेचेर खान खोजिँदैछ र एमसिसी पास गर्न पनि खोजिँदैछ, तर यो कहिले पनि यो सम्भवै हुँदैन एमसिसी पास।
ठिकै छ, म माइतीघर मण्डलामा छु है, यहाँ हाम्रो प्रदर्शन भइरहेको छ। अब जिज्ञासा भन्दा पनि होइन, हामी त सिधै भनिसकेका छौँ, यो देश न खड्ग ओलीका बाउको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो। यहाँ यो संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17-17 घन्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईँको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपियाँ बेनिफिटमा लैजानु भयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सम्धि नियुक्ति गरेर, कसैले आफ्ना शालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँले धेरै टाढा जानु पर्दैन। 62-63मा कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईँको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त केही होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14का टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ, त्यति बेला तिमीहरूलाई लुक्ने ठाउँ रहने छैन। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीमराव र झलनाथ खनालहरू एमसिसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल उर्फ छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाछाप ठोकेका छन्। एमसिसी पारित गर्नु पर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको पक्षमा छन्। सर्प, विषालु सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिने काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने? अरू केही छ?
हामीले कुलमान घिसिङ सरको जुन ए हुनुहुन्छ
उहाँहरू सर बोल्नुहोस् तपाईँ, हेमन्त सर।
साथीहरू अरू पनि बोल्नुपर्ने रहेछ,
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आफन्तको मात्रै प्रधानमन्त्री हो कि तपाईँ सालासाली सम्धिको मात्रै प्रधानमन्त्री हो कि 3 करोड नेपालीको प्रधानमन्त्री हो? पहिला तपाईँले त्यो बुझ्नुपर्छ। होइन भने तपाईँले यसरी नै तपाईँको आफै स्वेच्छाचारी ढङ्गले निर्णय गर्दै जानुभयो भने जनआन्दोलन 3 हुनेछ अब। जनआन्दोलन 3 भयो भने त्यसको हिसाब किताब नेपाली जनताले तपाईँसँग लिनेछन्। हेर्नुहोस्, हिजो राणा पञ्चायतदेखि लिएर राजासम्म फाल्यो, तपाईँ त आछु खाए भाछु खाए जुस्या बारू। नेपाली जनता एकजुट भइसकेपछि तपाईँहरूको केही पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुलिस प्रशासनले पनि अलि साथ दिएको छ भन्नुभयो नि, उहाँहरूको परिवारको सदस्यले भनिरहनु भएको छ, अहिले फोन गरिरहनु भएको छ, कुलमान घिसिङलाई हटाउनु हुँदैन, यो आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूले हामीलाई सुरक्षा दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, यदि एमसिसीको तपाईँको पक्षमा चाहिँ तपाईँहरू एमसिसी पारित गर्ने पक्षमा आउनुहुन्छ भने यहाँ डकुमेन्ट छ, ओरिजिनल डकुमेन्ट स्पष्ट लेखिएको छ। डकुमेन्टको आधारमा तपाईँहरू मसँग टेबल टक गर्न आउनुहोस्। तपाईँहरू जस्ता एसएलसी पासलाई म राम्ररी इङ्ग्लिस बुझाएर छोड्छु। एसएलसी पासहरूलाई, 10 फेलहरूलाई म राम्ररी इङ्ग्लिस बुझाइदिन्छु। र यहाँ स्पष्ट लेखिएको छ, नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्नेछ अमेरिकाले भनेर स्पष्ट लेखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि नबुझेको छ भने बुझ्न आउनुहोस्, क्लास लिन आउनुहोस्, म सित्तैमा पढाइदिउँला।
ट्युसन पढाउनुहुन्छ?
तर यसरी देशलाई चाहिँ तपाईँको बन्धकी राखेर नेपालको भर्जिन ल्यान्डमा चाहिँ अमेरिकन सेनाको चाहिँ बुट बजार्ने जुन रणनीति आइरहेको छ, यो रणनीतिको विरुद्धमा तपाईँहरू लाग्नुहोस्। र एमसिसी यो 55 अरब मात्र होइन, शर्तसहित आउने 55 खरब भयो भने हामीलाई चाहिँदैन, निशर्त हो भने हामी लिन्छौँ, तर शर्तसहित आउने 55 खरब पनि अमेरिकाको हामीलाई चाहिएन। र एमसिसी परियोजना जुन इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको छ, त्यो भनेको अमेरिकाको रक्षा मन्त्रालय हो, त्यो भनेको सेनासँग जोडिएको छ। यस्तो परियोजना नेपालको भूमिमा नेपाली जनताले स्वीकार गर्न सक्दैन, सचेत नेपाली नागरिकले स्वीकार गर्न सक्दैन र हामी सचेत नेपालीले स्वीकार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी आज चाहिँ साँझ पर्दा पनि आज हामी विभिन्न ठाउँबाट छरिएर पनि आज एमसिसीको विरोध र महानायक उज्यालो नेपालका महानायक भन्नुहोस् तपाईँहरू, अब यो रिलको होइन, रियल लाइफको महानायक हो कुलमान घिसिङ भनेको। त्यस कारणले गर्दाखेरि रियल लाइफको महानायक त यहाँ धेरै भए,
महानायक जिन्दाबाद।
तर रियल लाइफको महानायक भनेको नेपालमा एकजना मात्रै हो। तपाईँ हामी सबैको कुलदेवता हो कुलमान घिसिङ। त्यस कारणले गर्दा कुलमान घिसिङको पक्षमा र कुलमान घिसिङलाई पुनर्नियुक्तिको लागि चाहिँ हामी आवाज बुलन्द गर्न आइरहेको छौँ। र यदि चाहिँ यो सरकारले अहिले क्याबिनेटको बैठकबाट यो निर्णय पास गरेन भने भोलिबाट हुने आन्दोलन माइतीघर मण्डलामा मात्र सीमित हुँदैन, यो 77 जिल्लामा, 77 जिल्लामा चाहिँ यो आन्दोलनले एउटा आँधी बेहोरी ल्याउनेछ र त्यसको जिम्मेवार केपी शर्मा ओली हुनेछ। धन्यवाद।
ओके, जय सचेत नेपाली,
आयो आयो गोर्खाली,
जय सचेत नेपाली।
आयो आयो गोर्खाली।
मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जेसुकै सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can. आँट्नुहोस्, आँटेपछि यो संसारमा नहुने केही पनि छैन। त्यसकारण म कमजोर छु, म गर्न सक्दिनँ, यो देशलाई हामीले महान बनाउन सक्दैनौँ भन्ने कल्पना यो माइन्डबाट झिकेर फ्याँक्नुहोस् र जुनसुकै बेला एउटै कुरा सोच्नुहोस्, यो रेकर्डिङ निकाल्नुहोस्, यो जेरोक्स माइन्डबाट निकाल्नुहोस् र भन्नुहोस् म गर्न सक्छु, म मेरो देशलाई महान बनाउन सक्छु। हरेक युवाले अब माइन्डमा यो रेकर्डिङ बजाउन जरुरी छ। हामी संसारभरिका मानिसहरूले आफ्नो देश बनाउन सक्छन्, युवाहरूले आफ्नो देश बनाउन सक्छन्। हामी नेपाली युवाहरूले किन हाम्रो देश बनाउन सक्दैनौँ? उदाहरण छन् कुलमान घिसिङ उदाहरण हुन्। एउटा मानिसले आँट्यो भने कसरी गरेर देखाउन सक्छ। त्यसकारण संसारभरिका नेपालीहरूलाई जो संसारभरि छरिएर बस्नुभएको छ, यहाँहरूलाई मेरो अनुरोध छ, अब नेपाल फर्किनुहोस्, नेपाल फर्किनुहोस्। यहाँ दलालहरूलाई, साला र सम्धिहरूलाई, भ्रष्टहरूलाई सत्तामा राखेर हामी राजनीति के काम भनेर विदेश नजाउँ। यहाँ आउने हो, अब यहाँको सत्ता क्याप्चर गर्ने हो। हामी सबै एकजुट भएर अब हामीले यो सरकारलाई, यो काङ्ग्रेस, यो कम्युनिस्टहरूलाई, यो संसारबाट कम्युनिस्ट अभाव सिद्ध भइसकेको छ, लोकतन्त्र अभाव सिद्ध भइसकेको छ, लोकतन्त्रवादीहरू, यी राजावादी र अध्यात्मवादीहरू असफल भइसकेका छन्। अब सचेत नेपालीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद लिएर आएको छ। हामी नेपालका नागरिकहरूलाई जोड्न चाहन्छौँ। हामी जोडेर हामी आउने 2 वर्षमा जुन चुनाव हुन्छ, हामी यहाँ कराएर मात्र हुँदैन।
हामीले सत्ता क्याप्चर गर्नुपर्छ र 500देखि 1000 कर्मचारी, 500देखि 1000 दलाल नेताहरूलाई जेलमा ठोक्नुपर्छ। जेलमा हामीले ठोकेर तिनीहरूलाई जब हामी कारवाही गर्ने पोजिसनमा हामी युवाहरूलाई सत्तामा पुर्याउँछौँ तब मात्र हामीले यो देश बनाउन सक्छौँ। यी दलालहरूलाई तपाईँले सत्तामा राखेर यो यस्ता कुलमानहरूलाई फेरि राखिरहन्छन् यिनीहरूले भन्ने भ्रममा नपर्नुहोस्। कुलमानहरू काकताली परेर त्यहाँ पुगेका हुन् र उनले बनाए। योग्य मानिस जहाँ गए पनि बनाउँछ। त्यसकारण यी दलालहरूले हामीलाई अवसर दिनेवाला छैनन्। हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले यो देशमा फर्केर आउन जरुरी छ। यो देश हामीले बनाउने हो, अहिले पनि हामीले गरेनौँ। यदि यो देश बनाउनको लागि हामी अहिले पनि जुटेनौँ भने अब 25 वर्षमा यो देश इन्डियाको गुलाम हुन्छ, अमेरिकाको गुलाम हुन्छ।
ताले ताले ताले
अहिले यो अवस्था सिर्जना गरिएको छ। त्यसकारण मेरो रिक्वेस्ट छ, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब हामी हात बाँधेर बस्ने होइन। 4जना माइती घर मण्डलामा आएर कराएछन्, 10जना आएछन्, पुण्य प्रसाई एक्लै थियो, पछाडि 2-4जना मान्छे थिए भनेर हाम्रो हाँसो उडाएर नबस्नुहोस्। अब जोडिन जरुरी छ, यो देशलाई हामीले जोड्न जरुरी छ। एउटा राम्रो बात, एउटा राम्रो आइडियोलोजी, एउटा निस्वार्थ भावले जोड्न जरुरी छ। पद प्रतिष्ठा र शक्ति होइन, प्रेमले यो देशलाई जोड्न जरुरी छ। तब मात्र हामी यो देश बनाउँछौँ।
ताले ताले ताले।
र म अमेरिका र इन्डियनहरूलाई चेतावनी दिन चाहन्छु, हामी सचेत नेपाली यो देशको सेनालाई सर्वशक्तिमान बनाउने दिशामा छौँ। हामी बनाएर छोड्छौँ र यो भूमिमा घाँस उम्रिन्जेल यस्ता अमेरिकासँग लड्न सक्छौँ। र मेरो सारा युवाहरूलाई अनुरोध छ, तपाईँ भियतनामको इतिहास पढ्न थाल्नुहोस्, चे गुएभाराको इतिहास पढ्न थाल्नुहोस्, विश्वका क्रान्तिवीरहरूको इतिहास पढ्न थाल्नुहोस्। अब हामीले यो क्रान्ति एउटा छुट्टै र फरक शैलीको क्रान्ति गर्न जरुरी छ। हवस्, धन्यवाद।